हेलो मिनासान कोनिचिवा, माइसेल्फ सुजन। यदि हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अगाडिको भिडियोमा हामीले लेसन 1 को रेन्स्यु सी गरेको थियौँ भने आज लेसन 2 को रेन्स्यु सी गर्नेछौँ र अब ढिला नगरिकन अगाडि बढौँ है त। पेज नम्बर 19 को रेन्स्यु सी को 1 नम्बरमा हेरौँ है त। एले के भन्छ? आनो कोरे ओमियागे देश। आनो भनेको चाहिँ केही कुरा भन्दाखेरि हिचकिचाहट हुन्छ नि है। जस्तै हामीले कसैसँग सापट्टि माग्नु छ भने सुन न, सुन्नुहोस् न भनेर बोलाइन्छ नि त पहिला होइन, त्यस्तै कुरामा पनि युज हुन्छ होइन। तर नर्मली भन्दाखेरि पनि आनो भनेर चाहिँ युज गरिरहेको हुन्छ नि बोल्दाखेरि। कोरे ओमियागे देश भनेको चाहिँ अब हामीले लेसन 2 मा पढेको चाहिँ कोरेवा ओमियागे देश पढिरहेको थियौँ नि त, यो चाहिँ गिफ्ट हो भनेर। अब यहाँनिर चाहिँ कोरे कमा छ अनि ओमियागे छ नि त, यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कोरेवा ओमियागे देशले के अर्थ दिन्छ? यो चाहिँ गिफ्ट हो। अब यहाँनिर चाहिँ उसले यो गिफ्ट हो भनेर बुझाउन खोजेको होइन नि त होइन। त्यसैले कोरे ओमियागे देश भनेको चाहिँ यो गिफ्ट लिनुस् भन्ने अर्थ लागेको। र धेरैजनाले चाहिँ मैले यो ओमियागेमा झुकिएको पाइरहेको छु होइन। ओमियागे भन्नुको अर्थ चाहिँ जब हामी ट्रिप जान्छौँ नि होइन, त्यहाँबाट चाहिँ केही कुरा लिएर आइन्छ नि त, त्यो लिएर आएको कुरालाई चाहिँ ओमियागे भनिन्छ है। मिनिङ बुकमा चाहिँ ट्रिप भनेर लेखेको छ, त्यसैले हामीले ओमियागे भनेको ट्रिप भनेर सोचिन्छ। तर योको भनेको चाहिँ ट्रिप हो, यसमा हामी नझुक्यौँ है। ट्रिपबाट लिएर आएको कुरालाई चाहिँ ओमियागे भनिन्छ र यसको अर्थ गिफ्ट हुन्छ, टोकन अफ लभ भनेर बुझ्दा पनि हुन्छ। बीले चाहिँ के भन्छ? ए नान देशका। अब ए को पछाडि चिसाइ चु लागेको छ है। यहाँनिर चाहिँ हामी के हुनु पर्यो त? अब पज हुनु पर्यो। ए नान देशका भनेको चाहिँ सरप्राइज हुँदाखेरि अब हामी कस्तो रियाक्सन दिन्छ, ह के हो यो भनिन्छ नि, त्यस्तै खालको कुरा भयो है। एले के भन्छ? कोही देश। कोही भनेको कफी भयो है। अब यो चाहिँ प्याकेटमा पाउने खालको कफी हुन्छ नि, त्यस्तो खालके भन्न खोजेको है। कोही देश दोजो भनेको लिनुस भन्ने अर्थ लाग्छ, नभए चाहिँ दोजो भनेको यस प्लिज भन्ने अर्थ लाग्यो है। डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट खालको मिनिङ दिन्छ यसले। बीले के भन्छ? दोमो आरिगातो गोजाइमास भनेको thank you very much भयो है। अब 1 नम्बरको पिक्चरमा हेरौँ त के दिइरहेछ त? गिफ्ट दिइरहेछ, तर के छ? चोकोरेतो छ है। अब रिप्लेस गरी हेरौँ है त। यसले के भन्छ त? आनो कोरे ओमियागे देश, यो चाहिँ गिफ्ट हो भन्यो है। अनि बीले चाहिँ ए नान देशका, के हो यो भन्यो। अनि एले चाहिँ चोकोरेतो देश भन्नु पर्यो, चक्लेट हो, दोजो लिनुस भन्यो है। दोमो आरिगातो गोजाइमास भन्यो। 2 नम्बरमा फेरि गिफ्ट दिइरहेछ, के छ त? बल पेन छ। अब रिप्लेस गरौँ है त। एले के भन्छ त? आनो कोरे ओमियागे देश, यो चाहिँ गिफ्ट हो भन्यो है। बीले चाहिँ ए नान देशका, के हो त्यो? एले चाहिँ बोरुपेन देश दोजो भन्यो है, भनेको बल पेन हो लिनुस। बीले दोमो आरिगातो गोजाइमास भन्यो है। त्यसै गरी 2 नम्बरमा एले के भन्छ त? सोरेवा नान देशका, त्यो के हो भनेर पोइन्ट गरेर देखाइरहेको छ है। बीले के भन्छ? कोरे देशका। अब यसको अर्थ चाहिँ के हुन्छ त? कोरे देशका भनेको त यो हो भन्ने अर्थ लाग्छ नि त, तर यहाँनिर चाहिँ कन्भर्सेसन हुँदाखेरि कस्तो अर्थ लाग्यो त? यो भन्नुभएको भनेर देखाइन्छ नि त है, त्यस्तै खालको अर्थ भयो। एइगोनो सिडी देश भनेको इङ्ग्लिस भाषाको सिडी हो भन्यो। एले चाहिँ फेरि सो देशका भन्यो है, ए हो र भन्ने खालको अर्थ लाग्छ। अब 1 नम्बरको पिक्चरमा के देखाइरहेछ त? प्लस साइन भनेको हस्पिटल भयो, अनि हातमा के बोकिरहेछ? बियोइङ लेखेको छ है, त्यो चाहिँ हस्पिटलको कार्ड भयो। यसलाई चाहिँ मेसी भन्न मिल्दैन है, बिजनेस कार्ड होइन यो। अब के भन्ने त? कादो भन्नु पर्यो है काताकानामा। रिप्लेस गरी हेरौँ है त। एले के भन्छ? सोरेवा नान देशका, त्यो के हो? बीले के भन्छ त? कोरे देशका, यो भन्नुभएको बियोइङ नो कादो देश भनेर लेख्नु पर्यो। भन्नुको अर्थ हस्पिटलको कार्ड हो भन्ने अर्थ लाग्छ। एले के भन्छ त? सो देशका, ए हो र भन्यो है। 2 नम्बरमा कार देखाएको छ अनि खागी लेखेको छ है, भनेको चाबी भयो। रिप्लेस गरी हेरौँ है त। एले के भन्छ? सोरेवा नान देशका, त्यो के हो? बीले कोरे देशका, यो भन्नुभएको कुरुमानो खागी देश भनेर लेख्नु पर्यो। भन्नुको अर्थ कारको चाबी हो भन्ने अर्थ लाग्यो। एले चाहिँ सो देशका भन्यो है, ए हो र भन्ने अर्थ लाग्यो। त्यसै गरी 3 नम्बरमा एले के भन्छ त? कोनो खासा वा मिरासानो देशका, यो छाता चाहिँ मिराजीको हो भनेर सोध्यो। बीले के भन्छ? बी भनेको मिरा भयो है। इए चिगाइमास भन्यो है। अह होइन त भन्यो। एले के भन्छ फेरि? धारेनो देशका, कसको होला त भनिन्छ नि है एक्लै बोलेर। सीले चाहिँ के भन्छ? आ वातासिनो देश, ए मेरो हो भन्ने अर्थ लाग्यो। आरिगातो गोजाइमास भन्यो है, thank you भन्यो।
अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि उसले चाहिँ छाता भेटायो अनि छेउमा रहेको मिरालाई चाहिँ उसले सोध्यो तपाईँको हो भनेर। उसले त मेरो होइन भन्यो। अनि कसको होला भन्यो नि त उसले। अनि परबाट चाहिँ अर्को मान्छेले ए त्यो मेरो हो, thank you भन्यो है। रिप्लेस गरी हेरौँ है त। एक नम्बरको पिक्चरमा के छ त? नोतो देखाएको छ है। रिप्लेस गरी हेरौँ। यसले के भन्छ? कोनो नोतो वा मिरासान्नो देशका, यो नोट कपी चाहिँ मिराजीको हो भनेर सोध्यो। बीले के भन्छ त? इए चिगाइमास, अह होइन त भन्यो। एले के भन्छ फेरि? दारेनो देशका, कसको होला त भनिन्छ नि है। आ वातासिनो देश आरिगातो गोजाइमास भन्यो है। ए मेरो हो, thank you भन्यो। दुई नम्बरको पिक्चरमा पेन्सिल बोकिरहेछ है। रिप्लेस गरी हेरौँ है त। एले के भन्छ? कोनो एङपिचु वा मिरासान्नो देशका, यो पेन्सिल चाहिँ मिराजीको हो भनेर सोध्यो। बीले के भन्छ? इए चिगाइमास। एले फेरि दारेनो देशका, कसको होला भन्यो है। सीले चाहिँ आ वातासिनो देश, ए मेरो हो, आरिगातो गोजाइमास, thank you भन्यो है। हामीले फेरि यसैमा लेसन 3लाई कन्टिन्यू गर्दै हेर्नेछौँ है त। पेज नम्बर 27 को रेन्सु सीलाई हेरौँ है त। एक नम्बरमा एले के भन्छ? सुमिमासेङ तोइरे वा दोको देशका, एक्सक्युज मी टोयलेट कहाँ छ भन्यो है। अब एक्सक्युज मी त भयो, तर कस्तो अर्थ हुन्छ भने हामीले जेनरली नेपालीमा के भनिन्छ? सुन्नुहोस् न भनिन्छ नि त है। सुमिमासेङको अर्थ त एक्सक्युज मी हो, तर सुन्नुहोस् न भन्ने खालको कुरा लाग्छ। तोइरे वा दोको देशका, टोयलेट कहाँ छ? बीले के जवाफ दिन्छ? आसोको देश, ऊ त्यहाँ हो भन्यो है। एले चाहिँ दोमो भन्यो, thanks भन्ने अर्थ लाग्यो। अब रिप्लेस गरी हेरौँ है त। एक नम्बरको पिक्चरमा के छ त? एलिभेटर छ है। एले के भन्छ? सुमिमासेङ एरेवेता वा दोको देशका, एक्सक्युज मी एलिभेटर चाहिँ कहाँ छ? बीले के भन्छ? आसोको देश, ऊ त्यहाँ छ। एले चाहिँ दोमो भन्यो है, thanks. दुई नम्बरको पिक्चरमा के लेखेको छ त? खाबाङ उरिबा भनेको छ है। खाबाङ उरिबा भनेको चाहिँ यसलाई थोरै डिटेलमा बुझौँ ल। मिनिङ बुकमा चाहिँ उरिबा भनेको डिपार्टमेन्ट स्टोर भनेर देखाइएको छ, तर यसलाई चाहिँ डिपार्टमेन्ट स्टोर भन्न मिल्दैन है। उरिबा भनेको चाहिँ कस्तो अर्थ लाग्छ भने नि, हामीले चाहिँ नेपालमा ब्याग पाउने ठाउँ कहाँ छ, जुत्ता पाउने ठाउँ कहाँ छ, लुगा पाउने ठाउँ कहाँ छ भनेर कुनै पनि ठाउँमा सोधिरहेको हुन्छौँ नि है। र उरिबा भनेको चाहिँ के हो? उरिमास भनेको सेल गर्नु हो, बासियो भनेको प्लेस हो। उरिमासको मास हटाइदिने, बासियोको सियो हटाइदिने, के रह्यो त? उरिबा रह्यो। भन्नुको अर्थ के भयो? बेच्ने ठाउँ। अब हामीले नर्मल्ली नेपालीमा पाउने ठाउँ भन्छौँ, जापानमा बेच्ने ठाउँ भन्ने अर्थ लगायो। अब के बेच्ने ठाउँ त? ब्याग बेच्ने ठाउँ। हामीले के भन्छौँ नेपालीमा? ब्याग पाउने ठाउँ। र यो उरिबा भनेको चाहिँ बेच्ने ठाउँ भन्ने अर्थ लाग्यो। नेपालीमा बुझ्दा पाउने ठाउँ भयो। रिप्लेस गरी हेरौँ है त। सुमिमासेङ खाबाङ उरिबा वा दोको देशका, एक्सक्युज मी ब्याग बेच्ने ठाउँ चाहिँ कहाँ छ अथवा ब्याग पाउने ठाउँ कहाँ छ भनेर बुझ्न सकिन्छ है। बीले के भन्छ? आसोको देश, ऊ त्यहाँ हो। एले चाहिँ दोमो, thanks भन्यो है। त्यसै गरी दुई नम्बरमा एले के भन्छ त? ओकुनी वा दोचिरा देशका, भन्नुको अर्थ देश चाहिँ कता हो भन्ने अर्थ लाग्छ। अब यहाँनिर चाहिँ दोको भएको थियो भने चाहिँ के हुन्थ्यो? कुनी वा दोको देशका लाग्थ्यो है। ओ भएको हुनाले दोचिरा लाग्यो, ओ थिएन भने चाहिँ दोको हाल्नुपर्ने हुन्थ्यो। र यो दोचिराको अर्थ के भयो? कता भन्ने अर्थ लाग्यो। ओकुनी वा दोचिरा देशका, कन्ट्री कता हो? बीले के भन्छ? ताई देश। ताई भनेको थाइल्यान्ड भयो है। मैले योभन्दा अगाडिको भिडियोमा कन्ट्रीहरूको भिडियो पनि हालिदिएको छु, त्यो पनि चेक गर्न सक्नुहुन्छ है। ताई भनेको चाहिँ थाइल्यान्ड भयो। एले के भन्छ? उची वा दोचिरा देशका, घर चाहिँ कता हो नि भनेर सोधिन्छ नि त, फेरि देश सोधिसकेपछि है, त्यस्तै खालको अर्थ लागेको। बीले के भन्यो त? बाङकोकु देश। थाइल्यान्डको क्यापिटल सिटी ब्याङ्कक हो नि त है। त्यसैले घर कहाँ हो भन्दा उसले ब्याङ्कक हो भन्यो है। एले चाहिँ के भन्छ? सो देशका, ए हो र भन्यो है। अब यहाँनिर चाहिँ कन्ट्रीको नाम सोधिरहेछ अनि घर कहाँ हो भन्दा हामीले क्यापिटल सिटी हाल्नुपर्ने हुन्छ है। क्यापिटल सिटीलाई चाहिँ सिउतो भन्छ है। सी चिसायु र तो, सिउतो। अब रिप्लेस गरी हेरौँ है त। एक नम्बरको पिक्चरमा के छ त? दोइचु लेखेको छ है। दोइचु भनेको कहाँ हो त? जर्मनी। जर्मनीको क्यापिटल बेरुरिङ लेखेको छ है। बेरुरिङ भनेको बर्लिन भयो। एले के भन्छ? ओकुनी वा दोचिरा देशका, कन्ट्री कता हो? बीले के भन्छ? दोइचु देश, जर्मनी हो। एले उची वा दोचिरा देशका, घर चाहिँ कता हो नि? बीले चाहिँ बेरुरिङ देश भनेको बर्लिन हो भन्यो है। एले सो देशका भन्यो, ए हो र भन्यो है। दुई नम्बरमा के छ त? इन्डोनेसिया र जकार्ता छ। इन्डोनेसियाको क्यापिटल चाहिँ जकार्ता भयो नि त है। रिप्लेस गरी हेरौँ है त। एले के भन्छ? ओकुनी वा दोचिरा देशका, देश कता हो? बीले इन्डोनेसिया देश, इन्डोनेसिया हो भयो है। एले चाहिँ उची वा दोचिरा देशका, घर चाहिँ कता हो नि? बीले चाहिँ जकार्ता देश भनेको जकार्ता हो भन्यो है। एले चाहिँ सो देशका, ए हो र भन्यो है। त्यसै 3 नम्बरमा हेरौँ है त। एले के भन्छ त? सुमिमासेङ कोरे वा दोको नो कोही देशका, एक्सक्युज मी, यो चाहिँ कहाँको कफी हो? त्यहाँ बेच्न राखिरहेको थियो, उसले चाहिँ त्यो देखाएर सोध्यो है। बीले के भन्छ त? इन्डोनेसिया नो देश भनेको इन्डोनेसियाको हो। एले चाहिँ इकुरा देशका भनेर सोध्यो है। कति रुपियाँ हो भन्न खोजेको है। बीले के भन्छ? रोप्याको एन देश, 600 रुपियाँ हो भन्यो। अब यहाँ चाहिँ रुपियाँ नभएर एङ छ है करेन्सी। नेपालीमा बुझ्नको लागि मात्रै मैले रुपियाँ भनिदिएको है। अब हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। 1 नम्बरको पिक्चरमा के छ त? टाई देखाइरहेछ है। कुन देशको? इटालियाको। कति रुपियाँ छ? 7300। रिप्लेस गरी हेरौँ है त। एले के भन्छ? सुमिमासेङ कोरे वा दोको नो नेकुताई देशका, एक्सक्युज मी, यो चाहिँ कहाँको टाई हो? अब टाईलाई चाहिँ नेकुताई भनेर काताकानामा भनिन्छ है। बीले के भन्छ? इटालियानो देश, इटलीको हो अथवा इटालीको हो भन्यो है। एले के भन्छ? इकुरा देशका, कति हो? बीले के भन्नु पर्यो? नाना सेङ साङब्याकुएन देश भनेको 7300 हो भन्यो है। 2 नम्बरमा पिक्चरमा के छ त? घडी देखाइरहेछ। कुन कन्ट्रीको? स्विस भनेको स्विजरल्यान्ड। कति रुपियाँ छ? 1,88,000 भयो है। रिप्लेस गरी हेरौँ है त। यसले के भन्छ? सुमिमासेङ कोरे वा दोको नो तोकेई देशका, एक्सक्युज मी, यो चाहिँ कहाँको घडी हो भनेर सोध्यो। बीले के भन्छ? सुइसु नो देश, स्विजरल्यान्डको हो भन्यो है। एले के भन्छ? इकुरा देशका, कति हो? बीले के भन्छ त? जिउ हाची माङ हासेङ एङ देश भनेर लेख्नु पर्यो। भन्नुको अर्थ 1,88,000 भयो। फेरि लेसन 4 को रेन्स्यु सीलाई हेरौँ है त। पेज नम्बर 37 को रेन्स्यु सीको 1 नम्बरमा यहाँ चाहिँ टाइमको बारेमा पढिएको थियो है। हेरौँ है त। एले के भन्छ? यामातो बिजिचुकाङ वा नान्चिकारा नान्जी मादे देशका। यामातो भनेको चाहिँ नाम भयो है। बिजिचुकाङ भनेको आर्ट म्युजियम, भनेपछि आर्ट म्युजियमको नाम चाहिँ यामातो रहेछ। नान्जिकारा नान्जी मादे देशका कति बजेदेखि कति बजेसम्म हो? बीले के भन्छ? जिउजी कारा योजी मादे देश भनेको 10 बजेदेखि 4 बजेसम्म हो। हामीले 4लाई चाहिँ योङ भन्न पाइँदैन है, यो भन्नु पर्यो, योजी। एले के भन्छ? यासुमी वा नाङयोबी देशका, बिदा चाहिँ कुन बार हो? कहिले नभनेर कुन बार है, यसमा पनि ध्यान दिनुपर्छ। बीले के भन्छ? गेत्सुयोबी देश भनेको सोमबार हो। एले के भन्यो त? दोमो, दोमो भनेको thanks. 1 नम्बरको पिक्चरमा हेरौँ है त। युबिङ क्योकु देखाएको छ, 9 बजेदेखि 4 बजेसम्म भनेको छ, अनि दोयोबी तो निचियोबी भनेर लेखेको छ। रिप्लेस गरी हेरौँ है त। एले के भन्छ अब? युबिङ क्योकु वा नान्जिकारा नान्जी मादे देशका, पोस्ट अफिस चाहिँ कति बजेदेखि कति बजेसम्म हो? बीले के भन्छ? कुजिकारा योजी मादे देश। अब यहाँनिर चाहिँ क्युजी हुँदैन है, कुजिकारा योजी मादे देश भयो। एले के भन्छ? यासुमी वा नाङयोबी देशका, बिदा चाहिँ कुन बार हो? अब बीले के भन्छ फेरि? दोयोबी तो निचियोबी देश। अब दुईटा बार आएको छ है, त्यसैले तो पार्टिकल लगाएको। तो भनेको र, शनिबार र आइतबार हो भन्यो। एले के भन्छ? दोमो, thanks भन्यो है। 2 नम्बरको पिक्चरमा मिदोरी तोस्योखाङ लेखेको छ, 9 बजेदेखि 6 बजेसम्म मोकुयोबी। अब मिदोरी तोस्योखाङ भनेको के हो त? तोस्योखाङ भनेको त लाइब्रेरी हो। मिदोरी भनेको चाहिँ हरियो है, हरियो भनेको कलरमा जान्छ, हरियो लाइब्रेरी भन्ने अर्थ जान्छ नि त। कसरी बुझ्ने भन्दाखेरि ग्रिन लाइफ हस्पिटल भनिन्छ नि त होइन, त्यसै गरी ग्रिन लाइब्रेरी भन्ने अर्थ लाग्यो। अब यसले के भन्छ त? मिदोरी तोस्योखाङ वा नान्जिकारा नान्ची मादे देशका, लाइब्रेरी चाहिँ कति बजेदेखि कति बजेसम्म हो? बीले के भन्छ? कुजिकारा रोकुजी मादे देश, 9 बजेदेखि 6 बजेसम्म हो। एले चाहिँ यासुमी वा नाङयोबी देशका, बिदा चाहिँ कुन बार हो? बीले के भन्छ? मोकुयोबी देश, बिहिबार हो भन्यो है। एले चाहिँ दोमो भन्यो। त्यसै गरी 2 नम्बरमा एले के भन्छ त? सिकेङ वा नान्जिकारा देशका, सिकेङ भनेको एक्जाम भयो है, नान्जिकारा देशका कति बजेबाट हो? बीले के भन्छ त? जिउजी कारा देश, 10 बजेबाट हो। एले के भन्छ?
नान्जी नि ओआरिमास का। अब यहाँ चाहिँ नि पार्टिकल लागेको छ है। फिक्स टाइमको पछाडि चाहिँ जहिले पनि नि पार्टिकल लाग्छ, तर केही काम गरेको हुनु पर्यो। बीले के भन्छ? जिउनिजी नि ओआरिमास, 12 बजे सकिन्छ। एले के भन्यो त? सोदेस्का, दोमो, ए हो र, thanks भन्यो है। एक नम्बरको पिक्चरमा हेरौँ है त। खाइगी लेखेको छ है। खाइगी भनेको मिटिङ, खाइगी सिचु भनेको चाहिँ मिटिङ हल हो, खाइगी मात्रै भनेको चाहिँ मिटिङ भयो है। टाइम कति छ त? 1 बजेदेखि 2:30 बजेसम्म। एले के भन्छ? खाइगी वा नान्जी कारा देशका, मिटिङ कति बजेदेखि हो? बीले के भन्छ? इचिजी कारा देश, 1 बजेबाट हो। एले के भन्छ? नान्जी नि ओआरिमासका, कति बजे सकिन्छ? बीले के भन्छ? निजी हाङ नि ओआरिमास। अब यहाँनिर चाहिँ 30लाई हामीले साङज्युपुङ भनिराख्नु पर्दैन है। 30 भन्नुको अर्थ नै साढे हुन्छ नि त है। साढेले के गर्छ त? हान्छ। त्यसैले त्यसरी याद गर्दा पनि हुन्छ है। एले के भन्यो? सोदेस्का, ए हो र भन्यो। दोमो, thanks भन्यो। 2 नम्बरमा एइगा, एइगा भनेको मुभी। टाइम कति छ? 4 बजेदेखि 6 बजेसम्म। रिप्लेस गरौँ है त। एले के भन्छ? एइगा वा नान्जी कारा देशका, मुभी कति बजेबाट हो अथवा कति बजेदेखि हो? बीले के भन्छ? योजी कारा देश, 4 बजेबाट हो। एले के भन्छ? नाङ्जी नि ओआरिमासका। बीले रोकुजी नि ओआरिमास, 6 बजे सकिन्छ भन्यो है। एले चाहिँ सोदेस्का, दोमो भन्यो है। ए हो र, thanks भन्यो। एले चाहिँ सोदेस्का, दोमो भन्यो है। ए हो र, thanks भन्यो। यति गरिसकेपछि लेसन 2, 3, 4 को रेन्सुसी कम्प्लिट भएको छ। अरू पनि केही प्रब्लमहरू छ भने प्लिज कमेन्टमा लेखिदिनु होला र हाम्रो भिडियो कस्तो लाग्छ लाइक गर्न नबिर्सिनु होला र रेन्सु सीको एक्सप्लेनेसनहरू कस्तो भइरहेको छ त्यो पनि कमेन्टमा प्लिज भनिदिनु होला। गर्दाखेरि मैले अझै भिडियो सुधार्ने मौका पाउँछु र यसरी नै माया सपोर्ट गरिराख्नु होला। फेरि अर्को भिडियोमा म 3टा लेसनको रेन्सु सी लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ यो भिडियो हेर्दै गर्नु होला। फेरि भेट्नेछौँ हामी। त्यतिन्जेलको लागि साइनरा।